हामी काममा बसिरहेको छौँ चौतारीमा। अब उसले अर्कै
धन्यवाद सचिव। हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, महानगर वडा कमिटीका सबै कमरेडहरू, हाम्रा उम्मेदवार कमरेडहरू, यहाँहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, न्यानो अभिवादन। हामी अलिकति नयाँ कोसिसमा छौँ। गठबन्धन छ, एक्लै सक्दैन भनेर हो। त्यसैले उहाँहरूले वाकओभर गरिसक्नु। तर 10 नम्बर वार्डमा हामी जनप्रतिनिधि हाम्रो तर्फबाट प्रतिनिधित्व नहुँदाखेरि स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमको 10 लाख रुपियाँ बजेट समेत फ्रिज भयो। मैले हामीले पहिलो वर्ष छुट्याएको, दोस्रो वर्ष हामीले नाली खन्यौँ। बाटाहरू हामीले बनाउने कुरामा अमरसिंह वरिपरिको बाटो जुन क्लियर गर्ने थियो त्यसमा जनप्रतिनिधिको असहयोगले अहिलेसम्म हुन सकेका छैन। यस्ता धेरै कुराहरू छन्। 10 नम्बरलाई विद्यालय व्यवस्थापन समिति 10 र 12 को बिचमा छ अमरसिंहमा। अहिलेसम्म विद्यालय व्यवस्थापन समिति 12 र 10मा हाम्रा विरोधी प्रतिनिधि भएको कारणले विद्यालय व्यवस्थापन समिति समेत बनाउन सकेका छैन। यस्तो जनविरोधी कामको निरन्तरतालाई हाम्रा लापरवाहीले पायो भने हामीले केही गर्न सक्दैनौँ। त्यसकारण अहिले हाम्रा सबैलाई यो त पुग्दैन। प्रतिनिधि एकजना हुने हो वडाध्यक्ष, वडा सदस्यहरू 4जना हुने हो। उहाँहरू जतिको योग्य तपाईँहरू पनि हुनुहुन्छ, म जतिको योग्य जम्मैजना हुनुहुन्छ। यो प्रतिनिधि सभाको लागि जम्मै कमिटीहरू योग्य हुनुहुन्छ। तर मलाई बनाउनु भयो तपाईँहरूले त्यति बेला। अब सधैँ म हुने पनि होइन, सधैँ उहाँहरू हुने पनि होइन। तर सगरमाथा चढ्नेले सगरमाथामा बसिरहने होइन, नेपालको सूर्य चन्द्र अङ्कित झन्डा गाड्ने हो। यो जनप्रतिनिधिले काम गरेर देखाउने हो, आफ्नो कार्यकालमा नमुना काम देखाउने हो र सबैलाई एकदम हामीले ठिक चयन गरेछौँ भनेर देखाउने हो। त्यो काम हामी गर्नेछौँ र म विश्वास गर्न चाहन्छु, 1 रुपियाँ तलमाथि भ्रष्टाचार हाम्रा जनप्रतिनिधिले गरे भने ठाउँका ठाउँ एमाले कारवाही गरेर तिनीहरूलाई खारेज गर्ने। यो काङ्ग्रेसले गर्न सक्छ, गठबन्धनले गर्न सक्छ? सक्दैन। मलाई नै तपाईँ 51 सालमा म प्रतिनिधि सभामा गएँ, अहिले गएँ, न मैले पेन्सन लिएँ न पजेरो लिएँ। हाम्रा कति प्रतिनिधिले पेन्सन पजेरो लिए। तुलबहादुर र मेरो एकै ठाउँमा किन भएन? तुलबहादुरले पजेरो लिनुभयो, उहाँले पेन्सन लिनुभयो, मैले लिइनँ। यसकारण मेरा प्रिय मित्र अहिले दुईवटा पार्टीमा छौँ। मूल्य मान्यताको लडाइँ नेकपा एमाले गरिरहन्छ, देश र जनताको सेवा गरिरहन्छ। त्यसकारण यसमा नअडिनेहरू पार्टी छोडेर जान्छ। त्यसकारण यो पार्टीमा सही मान्छे, सही विचार बोकेका मान्छेलाई यो पार्टीले अगाडि बढाइरहन्छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा नेपाली वीर पुर्खाले आफ्नो रगत पसिना बगाएर आर्जेको भूमि आज विदेशीले परेड खेल्दा नेकपा एमालेको मात्रै छाती चिरिन्छ। गठबन्धन आज त्यसकै पक्षमा उभिएको छ। हामी हाम्रो प्यारो भूमिमाथि विदेशीको परेड हेर्न चाहँदैनौँ। हाम्रा प्रिय नेता, जनताको आदर्श व्यक्तित्व, देशभक्त स्वाभिमानको प्रतीक केपी ओलीको सरकारले संविधान संशोधन गरेर लिम्पियाधुरा र लिपुलेख कालापानी क्षेत्र समेटेर नक्सा बनायो। तर यो गठबन्धनको सरकार जहाँ माओवादी छन्, जहाँ आफूलाई फुटेर गएर नि एकीकृत पार्टी समाजवादी भन्नेहरू छन्, तिनीहरू भारतीय जनता पार्टीको कार्यालयमा गए, नेपालको राजदूतावासको दिल्लीमा छ, त्यहाँ गएर बुझ्ने नक्सा मुनि बसे। यी सरेन्डर गर्ने आत्मघातीहरूलाई हामी मान्दैनौँ। हाम्रो देशको 1 इन्च माटो पनि उठाएर हामी सङ्कल्प गर्छौँ, वीर पुर्खा जिन्दाबाद, नेपाल जिन्दाबाद। हामी यसरी अगाडि बढ्छौँ, विकासलाई हामी तीव्र गति दिन्छौँ। हामीले यतिखेरसम्म हामी नै भएको भए साँच्चै बाटो कत्रो हुन्छ तपाईँले देख्नुहुन्थ्यो। अहिले त सुरु मात्रै भएको छ। मुगलिन पोखराको बाटो 6 लेनको हामीले बनाउँदैछौँ। सुरु हामीले गऱ्यौँ, 8 महिना हाम्रो खेर गयो। 8 महिनाभित्र त हामी बाटोको रूपरेखा बनाइसक्थ्यौँ। अर्को 8 महिनामा कम्प्लिट 6 लेनको बाटो यहाँ वरिपरि हुन्थ्यो र यो पोखरा साँच्चै अन्तर्राष्ट्रिय सहर बजार बराबरको हुन्थ्यो।
हामी त्यो काममा छौँ। यस्ता अलिअलि पिच पोत्ने मात्रै होइन, 6 लेनको बाटो बन्दैछ कोत्रेदेखि पोखरा, त्यो हामीले सुरु गर्यौँ। यो एयरपोर्ट हाम्रै निर्वाचन क्षेत्रमा छ, त्यो हामीले बनाएको। रङ्गशाला हाम्रै क्षेत्रमा थियो र हामीले बनाएर एसियाली गेम हामीले खेल्यौँ। नेकपा एमाले कति काम गर्न सक्छ भन्ने कुरा धेरै टाढा जानु पर्दैन। अमरसिंह माध्यमिक विद्यालय केन्द्रीय बजेट छुट्याएर, मैले आफै बजेट छुट्याएर त्यो बन्यो। हुन त यहाँ सभामुख लिएर आएर कार्यक्रम गराए, बजेट पारेको नेकपा एमाले मैले हो। त्यसकारण नेकपा एमाले काम गर्छ, कुरा गर्दैन। काम गर्नेहरू कुरा काटिराख, नेकपा एमाले कामको मैदानमा कम्पेयर गर्न, तुलना गर्न कोही पनि आउन सक्दैन। त्यसैले तिमीले गठबन्धन गरेका छौ, तिम्रो आयु 30 गते मात्रै हो, तिमी समाप्त हुन्छौ। त्यसपछि जो जो काङ्ग्रेसलाई नेता मानेर गठबन्धनमा कम्युनिस्टको सरकार ढालेर प्रचण्ड र माधव नेपाल कम्युनिस्ट हुन्छन्, तिनीहरू कम्युनिस्ट होइनन्, नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका शाखा सन्तानहरू हुन्, कम्युनिस्ट होइन। कम्युनिस्ट नेकपा एमाले मात्रै। त्यसकारण आज सुकुम्बासी बस्तीहरूमा लाल पूर्जा जाँदै जाँदै थियो, त्यसलाई मुद्दा हालेर रोक्ने उनीहरू हुन्। खै त बाँडेका, यहाँ त जनप्रतिनिधि 10 र 12 मा उनी थिए नि, खै त बाँडेका, कसले रोक्यो? त्यसकारण हामी बाँड्छौँ, 30 गतेपछि हामी सुरु गर्छौँ यो काम। हामी एक वर्ष नसक्दै तपाईँहरू जग्गा धनी प्रमाण पूर्जा, जग्गाविहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई हामी एक वर्षभित्र यो प्रतिनिधि पाँचैजनालाई तपाईँले जिताउनुहोस्, हामी यसको ग्यारेन्टी दिन्छौँ। त्यसकारण जनताको आवासको व्यवस्था हामी गर्छौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कसले बनायो? स्वास्थ्य बिमा कार्यक्रम कसले बनायो? आज स्वास्थ्य बिमा कार्यक्रम रद्द गर्दैछ। देशभरि विपन्नहरूले 2 लाखमा उपचार गर्न पाएको इन्सुरेन्स खारेज गर्दैछन्। खारेज गर्ने गठबन्धनकारीलाई हामी मान्दैनौँ, यसलाई अझ व्यवस्थित गरेर हामी अगाडि बढाउँछौँ। आज बिमा प्राधिकरण बनाएर त्यसलाई खारेज गर्दैछ। त्यसकारण देश लुट्नेहरूलाई हामी छुट दिन सक्दैनौँ। हामी कसैको विरोधमा होइनौँ, हामी जनताको समर्थनमा हौँ। जनताको अग्रगतिलाई, विकास निर्माणलाई हामी अगाडि बढाउन चाहन्छौँ। गौरव साथ एमालेहरूले छाती खोलेर भन्नुपर्छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो आँगनमा एमाले ल्यायो। त्यत्रो बिल्डिङ, करोडौँको बिल्डिङ एमाले बनायो, बाटा चाक्ला एमाले गर्यो, विद्यालय एमाले गर्यो। यी सारा कुरा गौरव साथ 10 र 12 का कमरेडहरूले गौरव साथ भन्न सक्नुपर्छ, तपाईँको आँगनमा छ। 11 का कमरेडहरूले पनि भन्न सक्नुपर्छ कि तपाईँको आँगनमा छ। एयरपोर्ट तपाईँको आँगनमा छ, अरबौँ अरबको बजेट। यो त खाए हो नि त, खाएको भए यिनीहरूले खाए, यिनी छन्, हामीले त बनायौँ। त्यसकारण अब हामी हाम्रो आँगनमा खाना खाएर अनि हामी प्लेन चढेर हामी विदेश जान्छौँ। त्यो त बनाउँदो रहेछ नि एमाले, 3 वर्षमै गर्यो नि। अरूले 30 वर्ष काङ्ग्रेसले सरकार चलाउँदा गर्यो, गरेन। हामीले 3 वर्षमै गऱ्यौँ। यति धेरै काम हामीले गरेका छौँ। गठबन्धनमा गएर काङ्ग्रेसको भाइ बनेर हाम्रा कमरेडहरू आफूलाई कमरेड भन्दै हुनुहुन्छ, उहाँहरू पश्चातापमा हुनुहुन्छ। चुनावको बेलासम्म कमरेड हो, तपाईँले केही पाउनुभयो, गाली गर्नुभयो हामीलाई, सरकार ढाल्नुभयो, विकास रोक्नुभयो। छातीमा हात राखेर तपाईँ सम्झनुहोस्, तपाईँलाई धेरै समय छैन, अब 10 दिन छ, आउनुहोस् सूर्यमा भोट हाल्नुहोस्। तपाईँहरूले पनि आफ्नो आफ्नो दायित्व पुरा गर्नुहोस्। तपाईँ हामी अङ्कमाल गरेर अगाडि बढौँ। नेकपा एमाले जिन्दाबाद। 7 सूर्य 8 सूर्य 7 7 नेकपा एमाले जिन्दाबाद। नमस्कार, धन्यवाद।